नमस्ते, एमटी माइन्ड ट्राभल्समा सबैजनालाई स्वागत छ। आज हाम्रो यात्रा हेटौँडातिरको हुँदैछ। दिदी र भिनाजु लिन आउँदै हुनुहुन्छ। अबको 2 बजेको बस छ सुमोमा सरर हेटौँडा। कसरी काटिन्छ ल? अब बाटो भयो त अब हामीलाई मलाई फिनिस टाइममा बोलाएर आफू नेपाली टाइममा आउने दर्शकवृन्दहरू राम्रोसँग हेर्नु यी अनुहार।
धेरै हल्ला नगर।
अब चाहिँ हामी बसबाट बल्खु जाँदैछौँ, बल्खुबाट हेटौँडा। ओहो, पैसा पाइयो, पैसा पाइयो। हरियो हरियो नोट, बाघ के गैँडा गैँडा गैँडा।
कहिले पैसा दिनु भएको थिएन, भाडा दिनु।
ए पैसा दिएको छैन है।
अब त्यो फिर्ता आएको उसले चाहिँ चक्लेट खानुपर्छ, चक्लेट खानु भनेर फिर्ता आएको पुग्छ नि चक्लेटहरू। हामी चाहिँ बस स्टपमा आइपुग्यौँ। यताबाट दिदी हुनुहुन्छ। 7 मिनट जस्तो चाहिँ ढिला भइरहेछ।
के भन्छ यसले? हेटौँडा गाडी छैन भनेको हो।
कति नम्बरको गाडी हो भन्ने कुरा ए हो।
छोपिरहेको छ गाडीमा।
आहा, कति आनन्दसँग हामीलाई गर्मी हुन्छ भनेर मजासँग छोपेको रहेछ। हेलो हेलो गरिदियो है।
ठिकै हुन्छ कि, फ्रेसै हुन्छ।
आहा,
यो मकै भातमा हुन्छ, ठिक हुन्छ कि।
तर अलिक पुरानो होला नि त।
होइन।
मकै लाखामरी।
लाखामरी खान्छौ?
होइन, नखाने, गुलियो त नखाने।
यो बस्ता हुन्छ यो हामी।
अनि त्यो पहिला के अरे हामी कम्पनीमा गइसकेपछि
हामी यहाँ अगाडि डोजर चलिरहेछ। बालेन शाहको हो कि कसको हो चाहिँ थाहा भएन होइन।
होइन,
बालेन भाडामा लिएर यता चलाएको कि लिलीमा झुपु झुपु निदाइसकिन्। अब भिनाजु पनि अब एकछिनमा झुपु झुपु निदाउनुहुन्छ। म चाहिँ यताबाट बाहिरबाट सिन हेर्दै अगाडि बढ्ने हो।
एक्लै भएपछि त्यस्तै।
अब यो अब यहीँ बन्द गर्नु पऱ्यो भनेपछि
थाहा पाउन चाहिँ
थप एट्याक हुनुभन्दा अगाडि नै अझै रोक्नुपर्छ,
लिएर आउनुपर्छ नि त सबै।
इन्द्र सरोवर सर्भिस कोइरा भन्ने ठाउँमा आइपुग्यो। यहाँ यस्तरी चट्ट गाजर तासेर ल्याउनु भयो। अब यो यहाँ राख्नुहुन्छ पक्कै, त्यो उता राख्नुहुन्छ। पुरै सेलिब्रेटीहरू पनि यहीँ आएर चाहिँ जुस खाएको रहेछन्। सेलिब्रेटी दाइसँग चाहिँ जुस खाने भयो होला। गाजर हेर त, त्यही होइन गाजर, गाजर फार्मिङ यहीँ हुँदो रहेछ। बस। उ त्यो पर पनि होला होइन, हेर त खोइ। राणा गाजर जुस एन्ड कफी सप। ओहो, बर्बाद भयो नि त खिचिसकेपछि नै। नाम?
हजुर।
तिम्रो नाम पनि सुजाता नै हो?
मेरो नाम त सुजाता होइन।
ओ त्यही त, यहाँ चाहिँ सुजाता रहेछ क्या।
नाम चाहिँ सुजाता।
मेसिनको नाम चाहिँ सुजाता रहेछ। यो गरेर चाहिँ यहाँबाट।
कति फास्ट हो, मेसिनभन्दा पनि फास्ट हो क्या। सही हो। जस्तै यहाँबाट त जुस आयो होइन, अनि यहाँबाट जुन आउँछ यो चाहिँ केमा युज हुन्छ त?
यहाँ छोक्राको छ यता जुस।
अनि छोक्राको चाहिँ के बनाउने, हलुवा?
छोक्राको अब बाख्रालाई पठाउने।
ए बाख्रालाई पठाउने, ए नत्र बाँकी रहेको गाजरको हलुवा बनाउने हो क्या भने त्यो पनि।
गाजरको हलुवा बनाउँदैन अहिले।
बिरयानी चाहिँ स्वाद सिजनिङ, अनि त्यो पछि आयो स्ट्र, अनि त्यो पछि आयो
जुस।
जुस, मुख्य कुरा महत्त्वपूर्ण। दामी, धन्यवाद।
Thank you uncle.
अब यहाँ खिच गाजरको जुस। यो गाजरको जुस हो।
ल रिभ्यू दिनु।
यो कुन ठाउँ अरे नानी?
जुरीखेत।
जुरीखेत मकवानपुर।
मकवानपुर 6 जुरीखेत। गाजर जुस स्पेसल।
बस।
गाजर जुस स्पेसल राणा गाजर juice and coffee shop.
Dipendra Dipendra Rana
Dipendra Rana गाजर जुस बस।
तर मिठो हुँदो रहेछ, गुलियो पनि हुँदो रहेछ। अरू जुस खाए जस्तै हुँदो रहेछ।
ओके, म खान्छु है त। मिठो, एकदम एकदम अच्छा, एकदमै मिठो लाग्यो।
अच्छा अच्छा मिठो छ।
आज त सकिसक्नु भएको छ। कस्तो? सही मिठो, सही मिठो, सही मिठो। अच्छा, लोकल अर्ग्यानिक। हाम्रो यहाँको चाहिँ हाम्रो सेलिब्रेटी दाइ है, अघि नै मैले देखाएको चाहिँ त्यहाँ फोटोमा देखाएको दाइ चाहिँ उहाँ हुनुहुन्छ, दिपेन्द्र राजु हो नि त, दिपेन्द्र राणा दाजु।
गाजरको हलुवा, गाजरको जुस
एकदमै मिठो छ दाइ, धेरै धेरै धन्यवाद उसको लागि, जुसको लागि।
सबले आएर खाइदिनु होला।
यहाँ यो बाटो हुँदै जानुहुन्छ भने चाहिँ पक्कै पनि यहाँ आएर गाजरको जुस चाहिँ ट्राई गरेर जानु होला।
हेटौँडा जाँदा।
हेटौँडादेखि काठमाडौँ आउँदाखेरि।
हेटौँडादेखि काठमाडौँ आउँदाखेरि अथवा काठमाडौँदेखि हेटौँडा आउँदाखेरि, होइन त दाइ?
हजुर।
ल धन्यवाद। यहाँबाट जुस खाइयो, रेस्ट गरियो। नेपाली झन्डा पनि फहराउनु भएको रहेछ है, अघि पो गरिरहेको थिएन त। अब यहाँबाट 45 मिनट 1 घन्टा जस्तोमा पुगिन्छ भन्ने चाहिँ कुरा आएको छ, हेरौँ। ल दिदी है, म अगाडि गएँ, आज बिस्तारै आउँदै गर्ने, भिनाजु बिस्तारै आउँदै गर्नु होला।
ल जाँदै गर, जाँदै गर।
म अगाडि आएँ, हाम्रो दाइ मजा कुदाउनु भएको छ यहाँ गाडी।
पुग्ने त हेटौँडै हो नि।
पुग्ने चाहिँ हेटौँडै हो, म चाहिँ अगाडि जान्छु,
बाटो देखाउँदै गर होइन।
दौडिँदै गर है, दौडिँदै गर गाडीभित्र।
म चाहिँ अलि अगाडि पुग्छु।
तिमीलाई हतार हो र गाडीभित्र दौडिँदै गर्नु?
हामी अलिकति अगाडि, तपाईँहरूभन्दा 2-3 पाइल हुन्छ। हुन्छ ल, हामीलाई फलो गर्दा हुन्छ।
रातमा अर्को गाडीभित्र दौडिन्थ्यो अरे, नदौडिँदा पुग्दै पुगिँदैन, हतार छ मेरो अफिस जान भन्दै गाडीभित्र दौडिन्थ्यो अरे।
बन्दै रहेछ यो भन्दा ढलानी फुल बन्दै रहेछ। खै गन्द्रा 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 परै छ त त्यहाँ त।
त्यही त ट्रकको त छिटो होला हौ।
हो,
ए ठुल्ठुलो गाडी हिँड्यो भएर त्यस्तो भयो कि।
यहाँ पनि यतापट्टि पनि।
ल अब हामी चाहिँ हेटौँडा आइयो होइन भन्ने कुरा आयो। धन्यवाद दाजुलाई धेरै धेरै। ल ओके,
अनि फाइनल्ली हेटौँडा
हेटौँडा आइपुग्यो। कस्तो राम्रो पछाडिको मन्दिर,
मन्दिर है।
हेटौँडा आइपुग्यो।
मन्दिर हेटौँडा आइपुग्यो अरे।
ल ल ल ल, कफी खान ठाउँमा जाउँ न त।
ओके ल जाउँ न त।
दिनु बच्चा संसार।
यहाँ चाहिँ राम्रो कफी सप खोज्दैछ हेटौँडामा, कफी राम्रो कफी सप खोज्दैछ।
हामी कफी सप अथवा चिया पसल
कफी खान मन लाग्यो, गाडीमा आएको एकदमै।
खोज्दैछौँ, मन लाग्यो। अब त्यहाँ हामी अहिले बुद्ध चोकमा छौँ।
बुद्ध चोकमा छौँ हामी अहिले।
कफी सप अथवा तर यहाँ बढी चाहिँ कपडा पसलहरू छन्, धेरै धेरै कपडा पसल, बल्ल किराना पसल देख्यो अहिले तल।
कफी सप राम्रो धेरै
अनि त्यहाँ बसेर अनि कफी खाँदै चिया खाँदै अनि कहाँ बस्ने भनेर हामी सल्लाह गर्छौँ। बुद्ध चोक। आजको गन्तव्य होटेल सीमामा होला जस्तो छ, तर छैन भन्ने जस्तो कुरा गर्दैछन् होइन। त्यो छैन अरे नि त। ए त्यो लोकसेवाले गर्दा सबै बुक। अनि लोकसेवा
लोकसेवा आएर लामा घरै जिन्दाबाद।
लोकसेवा जिन्दाबाद हो।
कुरो बुझ्यो, कुनै खालि हुँदैन यहाँ। म के के खाउँ?
अनमोल स्विट्स अगाडि आएर हामी अनमोल स्विट्स कता छ भनेर मैले सोधेको, यहीँ रहेछ। अब यहाँ गएर मोमो समोसा मोमो पुरी के खाने हो।
समोसा पुरी के खानु?
यहाँ गएर ठाउँ हेर्दाखेरि सफा सफा जस्तै लाग्यो। ल ठिक छ। यो के अरे दाइ? यो चाहिँ भेज छोइला, यो चिनी मोमो।
ए भेज छोइला मोमो पो हुँदैछ त। म त यो भेज छोइला भनेर त आलुको अरूको तरकारी भयो नि।
धन्यवाद दाइ। देख्दै खाउँ खाउँ जस्तो लाग्यो।
म त भेज छोइला मोमो
दिदी यसमा अचार चाहिँ आउँदैन?
यो त 14वटा तिमीले अनेक गरेर 12वटै हाल्दा
यो अनमोल स्विट्स चाहिँ एकदम मन पर्यो मलाई, एकदमै मिठो मिठो पाइयो। अब खाइसकेपछि डेजर्ट त खानु पर्यो, डेजर्ट के खाने भन्ने कुरा हो। लड्डुहरूको दोकान रहेछ, यहाँ काजु कतली रहेछ, यहाँ पनि रहेछ, यो रहेछ, यो पनि रहेछ, के भन्छ सुगर फ्री पनि रहेछ है। ल दाइले चाहिँ सही मिठो।
मेरो ऊ आएन नि
यहाँ चाहिँ अनमोल स्पेसल।
स्यान्डविच।
दाजु चम्चा पनि चाहियो होला नि। के अरे दिदी?
अब म भाग्नु पर्यो।
भाग्नु पऱ्यो अरे दाजु, अब बिल तिर्ने बेला हो अरे,
बिल तिर्न लाग्यो भने हैरान हुन्छ।
चिन्ता नगर्नु। त्यहाँ गएर भाँडा माझ्ने ठाउँ कहाँ छ भनेर सोध्नु
बिल युरोमा गइहाल्छ नि।
होइन, भाँडा माझ्ने ठाउँ कहाँ छ भनेर सोध्नुपर्छ अब दाइहरूले।
कति खाएको?
खाएको छ खाएको छ।
खाएको चाहिँ फेरि खाएको हुन्छ नि भनेदेखि यस्ता त म 50वटा जति बसेको ठाउँमा सिद्ध्याउँछु कुनै बेला।
सर्किन्छ मलाई, सर्क्यो भने फेरि अगाडि
अब अहिले यो एउटा त्यो पनि आज न औँसी न एकादशी, न कुनै व्रत न कुनै तीर्थ व्रत, यस्ता बेलामा समेत मैले भेज खानु परेको, त्यो पनि हेटौँडाको अनमोल स्विट्समा,
ल। त्यो पनि सालोले गर्दा
त्यो पनि जेठो सालो केदार कँडेल उर्फ राज पाखेले गर्दा।
छिटो छ, छिटो छिटो।
भनेपछि मेरा दुःख कसले बुझिदिन्छ?
मेमोरी सकिन।
अब फोटो खिच्ने चाहिँ फेरि भिडियो खिच्ने चाहिँ फेरि बुढी राधा कँडेल। अब मेरा दुःख बुझिदिने को छ होला भन्नु त? तपाईँहरूले बुझिदिनुहुन्छ। म बडो पिरमा छु, यो म भेज खाँदैछु यहाँ।
त्यो देखाएको मात्रै खाएको।
यो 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 मेरा साडु भाइ कमल प्रसाद चापागाईलाई यो भिडियो देखाउने हो भने हालत के हुन्छ होला, कतिचोटि हाँस्नुहुन्छ होला होइन?
बिनाजु अब त स्यान्डविचले पनि बस गरौँ, अब त मलाई खाऊ मलाई खाऊ भनेर भनिरहेको कि यस्तो हेरेर भन्दा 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 होइन
स्यान्डविचले नि त्यस्तो भनौँ।
बिचरा यतिको छ स्यान्डविच होइन त मलाई
कत्रो छ अरे? ए तेरो हातमा नि रहेछ नि।
यो स्यान्डविच चाहिँ होइन बिचरा भयो भयो अब मलाई खाइदिनुहोस्।
तिम्रोबाट कमल सरका लागि एउटा खिच त म भन्छु अनि ठ्याक्क पठाइ भयो। कमल प्रसाद चापागाईका लागि मेरा साडु
हजुर के भन्नुभयो?
भाइ कमल प्रसाद चापागाईका लागि मेरो यो विशेष सन्देश, हेटौँडा आएर यो रातमा 8 बजेतिर अनमोल स्विट्समा बसेर यो भेज बर्गर के भन्छ, यो भेज बर्गर जस्तै स्यान्डविच, भेज स्यान्डविच भन्दो रहेछ, त्यो खानु परेको छ।
स्यान्डविच,
न आज औँसी, न पूर्णे, न एकादशी। एकादशीमा त अन्न पापानी मासु चाहिँ पाप लाग्दैन भन्ने म निश्चित रूपमा भने तपाईँको जेठा साला केदार कँडेल, लु हेर्नुहोस् अनुहार पनि फिनल्यान्डदेखि आएर निश्चित रूपमा भने युरो खर्च गरेर मने भेज खुवाउँदाखेरि मेरो हालत र हविगत के भयो होला भन्ने कुरा मने तपाईँले बाहेक अरू कसले बुझ्ला। मने कमल सर एउटा केही जाओस्।
बिचरा बिचरा त्यो बर्गरले पनि खै जाउँ भनेको बिना अब भिडियो हेर्दै मक्क परेन। आफ्नै आफ्नै भिडियो हेर्दै मक्क पर्दैन होइन।
मने निश्चित रूपमा स्कुलदेखि नै सोझो विद्यार्थी, होटलतिर कलेजतिर क्यान्टिनतिर जाँदाखेरि मलाई एकदमै चाहिँ साथीहरूको माया लागेर आउने, अनि साथीहरूले पैसा तिरेको देख्न नसक्ने म, त्यो भएर म टोइलेट जान्थेँ, कता कता बाहिर निस्किन्थेँ। साथीहरूले कुरा काट्दा रहेछन्, कुरो चाहिँ के भनेर काट्दा रहेछन् भने यसले पैसा तिर्नु परेर भागेको भन्दा रहेछ। त्यसो होइन, आज मेरो जेठो सालो फिनल्यान्डदेखि नेपाल आएर मलाई हेटौँडा बुढी र सालो दुवैजना भएर घुमाउन ल्याएछन्। अनि अनमोल स्विट्समा बसेर यो भेज खाना खाउन हामीले भेज बर्गरसहित भेज मोमो किन्न खायौँ र अत्यन्तै मिठो, अत्यन्तै सफा, सुन्दर खुवाउनु भयो।
धेरै भयो बिना मेमोरी सकिन त।
हो, त्यही भएर पैसा तिर्ने बेलामा मैले सालुले बुढीले पैसा तिरेको देख्न नसकेर माया लागेर म टोइलेट गएको थिएँ, यहाँ आउँदा तिरिसकेछन्।
हामीले तिरेको छैन क्या।
धन्यवाद।
हामीले चिनेको छैन परे, हामीले उहाँलाई चिन्दै नमरे। हस् दाइ, धन्यवाद।
अनि गीत चाहिँ भएन होइन त रेडी।
होइन, यत्तिकै यत्तिकै खेला खेला हो त्यो। स्लो मोसनमा आयो।
भिडियो बनाइरहनु भएको थियो अघिदेखि। मैले सोचेँ
त्यो पनि भाइरल हुने भयो।
नेपालीमा, ए मैले नेपालीको चाहिँ हेर्दिनँ, इन्डियनहरू चाहिँ हेर्छु कि।
मेरो यो बालपनको उमेर भनेर लाउ न।
ओके, मलाई चाहिँ कसरी डान्स गर्ने?
ए यसरी डान्स गर्ने, उयो गर्ने अनि उता भित्तामा गर्ने अनि त्यसपछि गर्नुहुन्छ।
बालपनको राम्रो हुन्छ ल, तेरिमेरी गर्दा भन्दा बालपनको राम्रो हुन्छ।
ल
त्यो फेरि टाउको ठोक्न ल्याउँछ यसले।
अट्याक। ल
रमाइलो लाग्यो टाउको। नाच गर न।
उसले फ्याँकी चाहिँ टोपी हाने। ल
नाच्न आएरै भन्दा धेरै
ल ल नाच नाच, हाँसेर हो कि नाच।
ओइ,
अलिकति अब एडिट गर्नु पर्छ।
मामु घरबाट निस्क्यौँ, अब हामी जाँदैछौँ कार्यक्रमतिर। कहाँ जाँदैछौँ हामी अब? यहाँ अगाडि पोखरी पनि रहेछ है।
बरु हजुरले एउटा हन्टेड स्टोरीमा बनाउनु भए हुन्थ्यो नि।
के कुरा?
ल यो चाहिँ गर्ने होइन नि, यो चाहिँ त्यहाँ घरमा हाल्ने होइन नि,
अँ, यो पनि भिडियोमा हाल्ने हो नि।
त्यही पनि म भन्छु
ल भन भन ल।
होइन। हजुरले चाहिँ नि लाइक।
हजुर,
त्यो डर राख्नु, अनि त्यसपछि त्यसमा नि डराउन चिजहरू गर्नु, लाइट अन अफ अन अफ गर्नु, अनि एउटा भूत बनाउनु कुनै, अनि त्यो पनि नभएर एउटा साँच्चीकैमा एउटा भोइस राखेर भूतको जस्तै भोइस राखेर भूत बनाउनु।
अँ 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 हजुर अँ अँ
तर मैले त्यो एउटा रजित रोजाकै हेरेको थियो।
ए अनि रिभिल भयो नि त। अनि त्यो राख्यो भने त अनि मान्छे तर्सिँदैन
तर्सिँदैन।
हो?
अँ,
सर्ट्स बनाउनु त्यसको
सर्च होइन।
भिडियो नै बनाउनु।
अँ, ल
ओके, लङ भिडियो बनाउनु। ल ल, मैले नानीको त्यो आइडिया पनि पाएँ।
त्यो लाइभ हो।
त्यो लाइभ होइन नि। ल भन्नु,
के भन्नुभयो?
साथीलाई के मेसेज दिनु मन छ सर्ट्सबाट?
साथीहरूलाई
श्रेया मात्र छ एउटा, उसलाई यही भिडियो मैले यो भनेको कि भिडियो उसले कसरी हेर्छ होला, यही भिडियो पठाउँछु।
यही भिडियो पठाउँछु। ओके, के भन्छ के भन्छ, काइँयो फुल भन्छ होइन? काइँयो फुल, कल्की, कल्की फुलहरू।
कल्की फुल भन्छ।
हामी अब यताबाट जग्गा हेर्न जाने कुरा भयो दिदी भिनाजुको।
यो शिवम सिमेन्ट पुलको के शिवम सिमेन्टदेखि धेरै वर हो।
के
नभए उहाँहरूकै पछि पछि जाउँ नि त, त्यहाँ पुतली बजारमा गएर बस्यौँ होइन, उहाँहरूकै बाटो जाउँ न क्या।
अँ हुन्छ, अँ हुन्छ हुन्छ,
हुन्छ,
फेरि हामी यता हुँदा फेरि यता भन्नु पर्ला उहाँहरूलाई होइन,
त्यही र त
उहाँहरूले देखेकै बाटो बाटो यताको चाहिँ अप्ठ्यारो छ होइन।
बाटो जानु
यहाँबाट अब पुतली बजारबाट हामी देब्रे जान्छ, यहीँ बस्छौँ।
अघि त्यो पिच गरेछ
के छ भने ढलान
यो ठाउँ ठाउँ ढलान छ, ठाउँ ठाउँ
ए भिनाजु जानुभयो त। अब ठ्याक्कै पुतली बजारमा भेट्ने नै पुतली बजारमै भेट्नु। आज भन्नुभएको श्री कृष्ण चाहिँ यहीँ रहेछ स्कुल। अब ढलान रहेछ।
यहाँ पहिला ट्याङ्की थियो, त्यही भएर पानी ट्याङ्की भनेर मैले यसलाई भनेको कमल पोखरी भन्छ यसलाई, उतापट्टि कमल पोखरी,
ए ए ए कमल पोखरी भन्छ, कमल पोखरी।
ए
यहाँ पानी ट्याङ्की थियो, भत्काए।
ए सिधा उतै जानु है दाइ।
त्यो लामो तल
गाई फार्म पनि रहेछ यहाँ। ए यो
रहेछ।
छोडेर यो हो त तपाईँ बसेको ठाउँ 30 फिट छोडेर जोड्ने क्या, त्यो 30 फिट छोडेर यताको 21 धुर, 21 धुर, 21 धुर,
यो चाहिँ बाटो होइन, बाटो कहाँदेखि रे?
यहाँदेखि यताको 21 धुर।
यहाँदेखि
म्याडम तपाईँ अफिस भयो भने तपाईँ
हजुर,
दिदीभाइकै ठाउँ बस्नुपर्छ जसरी।
ठाउँ अलिकति तल जानु, यहीँ होइन खोला त यो हो नि, यही
पराको लागि त हो नि, एकदमै राम्रो ठाउँ छ यहाँ, घर बनाउनु बस्नु। म्याडम यता सार्नु त
राधे राधे।
अब नौ त अलिकति कि अनि हाल्ने कि
तपाईँको यता सर गर्नु भने मेरो
आफ्नै जग्गामा दिदी भिनाजु आफ्नो जग्गामा मजासँग घुमिरहनु भएको छ।
आफ्नै जग्गामा होइन।
कहाँदेखि कहाँसम्म अरे भिनाजु?
यो हेटौँडाको वडा नम्बर 17, ए 6 नम्बर वडा, पहिलेको चाहिँ उ होला वडा नम्बर 6, अहिले 17 होइन, अहिले 17 हो,
6 नम्बर वडा। ल,
पहिलेको 6 अहिलेको 17। यो चौगडादेखि भित्र छ, चुच्चे खोला चोकबाट 500-600 मिटरभित्र हो।
कुन मोहडा बनाएर? हजुर, ढोका त त्यति बनाउने होला नि होइन? बाटो त्यता भएपछि
बाटो यो बाटो हो र हाम्रो यतापट्टि बाटो,
यहाँ पनि बाटो खुल्छ।
यतापट्टि बाटो, यहाँ पनि बाटो खुल्छ अरे न।
यता बाटो खुल्छ अनि यतापट्टि बाटो पर्छ कि यस्तो बाटो घुमेर आएर
ओके।
यो चाहिँ यो पर चुच्चे खोला चोक छ, त्यो 500-600 मिटरमा पुगिन्छ।
यतापट्टिको।
उ त्यहाँ पर हाइवे हो, ट्याक्क हिँडेरै जाँदा पनि 10-15 मिनटमा, 10-12 मिनटमा चाहिँ पुगिन्छ। पर शिवम सिमेन्ट छ कारखाना, यता मन्त्रालयहरू बन्दैछन्, प्रदेश मन्त्रालयहरू, शिवम सिमेन्ट। अनि यता बाह्रतिर जाने बाटो पनि खुल्छ भन्ने कुरो छ, रातो किताबमा आइसकेको छ भन्ने कुरो छ। यो चाहिँ नि ठुलो प्लट छ, त्यसबाट हामीले एक कट्ठामा एक धुर बढी 21 धुर चाहिँ हाम्रा मिलेर समूह मिलेर लिएका छौँ, पारिवारिक समूह मिलेर। र त्यहाँ हामी उस्तै परे हेटौँडा प्रदेश राजधानी, बागमतीको प्रदेश राजधानी हेटौँडामा स्थायी बासिन्दा भएर आउन पनि सक्ने प्रबल खतरा बढेको छ।
रहेको छ।
यो चाहिँ हाम्रा हेटौँडाका इष्टमित्र साथीभाइहरूलाई जानकारी।
सतर्क सतर्क भएर बस्नु।
कसो हो मामु कुरो?
त्यस्तै।
सही
हाम्रो कुन चाहिँ हो रे
र यो भिडियो खिचिदिने चाहिँ राज पाखे गजलकार फिनल्यान्डदेखि आएर हामीलाई भिडियो खिचिदिएका छन् यो जग्गामा। यो उनलाई अब भेज हुन् भरे म हिजो मलाई खुवाए जस्तै भेज स्यान्डविच खुवाउँछु।
सही हो, सही हो, सही हो,
यो?
कुरो त्यही हो नि त।
सही हो, त्यही हो कुरा पनि।
बनाउनु
हजुर,
बस्नु।
अनि चाहिँ उहाँलाई एउटा गाई फार्म खोल्नु,
बस्नुहुन्छ जस्तो लाग्छ।
अनि घाँस हाल्न र दुध दुहुन चाहिँ तपाईँ आउने
मेसिन राख्नु मिल्यो। ऊ त्यहाँ भैँसी फार्म छ ऊ।
भैँसी फारम पो हो त्यो?
थिएन यहाँ, अहिले भर्खर खोलेको को थिएन।
ए भैँसी फार्म रहेछ, गाई फार्म होइन। यो चाहिँ शिवम सिमेन्ट होइन त त्यो?
यताबाट जानु नि,
शिवम सिमेन्टको गेट हो।
दाइ यो बाटोले भेट्छ त त्यहाँ?
यो बाटोले भेट्छ।
यिनको भेटमा यहाँ अनुहार यस्तो अँध्यारो भइसक्यो, तर अब हामी चाहिँ यहाँबाट 22 धारा 108 धारा, 108 धारा छ धारा गर्नै पर्यो आएपछि।
यो खोल्या हेर्दा
बाबुहरू आइपुग्यो, त्यही भएर नुहाएको बिहानै।
Oh my god, oh my god, I'm short.
Oh my God.
भिनाजु भिडियोमा त होइन नि।
माघे सङ्क्रान्ति नुहाउनु भयो।
आया के पो थियो अघि भन्नु भनेको नुहाइको विषयमा? ए गजल थियो। अब अहिले याद छैन, अब एकछिन नभन्नु। के अरे हेटौँडामा
घुमाउने बहाना हजार छन्,
हँसाउने
हँसाउने बहाना हजार छन्,
रमाउने बहाना हजार छन्,
ननुहाउने।
गुनगुनाउने, एउटा बिर्स्यो, गुनगुनाउने बहाना हजार छन्, ननुहाउने बहाना हजार छन् भन्ने कुरा थियो।
काफियामा निस्काएको हो क्या यो कुरा गर्नु।
हो
यो चाहिँ काफिया खोजेको क्या, काफिया र रदिफ हुन्छ नि, के के हुन सक्छ।
सही हो।
खोलाको किनार छ पर होइन, खोला छ नि होइन?
यो हो हेटौँडा सिमेन्ट।
खोला छ।
हो, त्यहाँ धार्मिक स्थल छ होइन?
हजुर, मनोकामना। अनि गढी एक तिनवटा त। अब यो सूर्यमाई पनि एउटा मन्दिर मात्र हो, पहिलाको हेर्दा सूर्यमाई मन्दिर पनि धेरै डेभलपमेन्ट भएको छ, धेरै राम्रो भएको छ।
है
गढी त उता चुचे खोला जान्छ होइन?
हजुर हजुर।
गढी उता हो।
अब यस्तो हुन्छ कि तपाईँको नौलो मान्छे भयो भनेदेखि तपाईँको 300 रुपियाँ भाडाको लिइदिन्छ गढीको।
कान्तिपुरमा त
अब यहाँ अटो पछिको भाउ जान्छ हो।
तपाईँको यो जान्छ नि माथि गढी, तेलवाला होइन त यो, तेलवाला गियरवाला पनि जान्छ, अर्को जान्छ।
अनि त्यो गढीको अब ताल पऱ्यो भने मान्छेले 300 रुपियाँ लिइदिन्छ गोटाको, अन्य चाहिँ 1000 लिइदिन्छ गएको मात्र। अब खास गरी भाडा भनेको तपाईँको त्यहाँको 200 रुपियाँ भाडा हो एकजनाको। अब यो त्रिवेणी धाममा आयो भने तपाईँको 100 रुपियाँ गोटा, अब पाथीभारा गयो भने 100 रुपियाँ गोटा, अनि शहीद स्मारक गयो भने 100 रुपियाँ गोटा लिन्छ, सूर्यमाई गयो भने 100 रुपियाँ गोटा। तपाईँको अटो पछिको भाउ छ कि फेरि कोहीले 150 रुपियाँ लिइदिन्छन्, कोहीले
ए
त्यसो गर्छन् रे।
200 रुपियाँ लिइदिन्छन् एकजनाकै, त्यो अटो पछिको भाउ।
त्यो बिहारको जस्तो, बिहारमा त्यसै गर्छन् नि, वेस्ट
अँ
अब मैले त हेर्नुहोस् अहिले 6 वर्ष 7 वर्ष भइसक्यो यही काम गरेको, अहिलेसम्म मैले कसैलाई आफ्नो चलेको रेटभन्दा बढी मैले कसैलाई ल्याएको छैन।
बङ्गालमा।
कोही अब नआउने आउने भने झन् बरु अझ कम गरिदिएको छ। अब कहिले अब होइन, अब मिनेट छ, अब तिम्रो लाग्दो भन्दा देऊ भन्दा कोहीले अब माथि देऊ भन्दा 100 50 रुपियाँ कतिलाई बढी
त्रिवेणी धाम आइसक्यो।
लिन्छ। तपाईँको अहिले 37 माराको
अब हामी चाहिँ उसमा आइपुग्यौँ। त्यही त फोटो खिच है। हामी चट्ट यहाँ त्रिवेणीमा उसमा आइपुग्यौँ। अब यहाँबाट भित्र गएर यसो पानी छम्केर अनि दर्शन गरेर आइन्छ।
नुहाएर भन्न
नुहाउन त नुहाउनुपर्छ। के भयो भाइ, के भयो, के भयो? यहाँ रहेछ।
हरिहरि काशी काशी गङ्गे गङ्गे गङ्गे।
हरिहरि काँची काँची।
ओम शम्भो हर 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 महादेव हर महादेव महादेव हर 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 गङ्गे काशी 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 काशी
यादव म खिच्दैछु भिडियो।
हर गङ्गे। ओम ओम हर ओम गङ्गे हर हर ओम हर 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 महादेव शम्भो
हेर दिदीभाइ, 108
शम्भो शङ्कर शम्भो शङ्कर।
108 धारा हेर्दैछन् हेटौँडामा।
108 पक्की पक्की 108 नै छ। ओम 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 हर ओम हर हर हर।
यो व्यक्तिको ताल हेर, आफ्नो सेल्फी हानिरहेको
कपाल भइदियो अड्किन्थ्यो होला दिदी होइन, कपाल सहज भयो र। ओम हर हर हर। उल्टो हो, दाहिने घुम्नुपर्छ। ओम हर। माथि पो थर्किरहेको छु म त। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय शिवाय शम्भो शङ्कर हर महादेव। पात्रे घृतं पायसं वत्सं पञ्चविधं पयोदधितं रम्भाफलं पानकमलं तुलसीकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितो भक्त्या प्रघोषै कुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेर्मृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणतुर्तिर्बहुविधा। एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाणं प्रभो आत्मा त्वं गिरिजा।
महाकाली महासेवा सुकुष्माण्ड भक्ति देवेन प्रसाद।
ओम नमः।
वर्मा करोति दीर्घायु विष्णु करोति सम्पदा शिव हरति पापानि गात्रं रक्षन्तु कुष्माण्डा। वर्मा त्रिपन्तकारी भानु शशि सुतो बुधस्य गुरुच शुक्र शनि राहु केतव सर्वे।
कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु।
ल प्रसाद पनि लगाइयो, नुहाउनु 108 धारमा नुहाइयो पनि। अब यताबाट निस्किने भर्खर। अब दिदी भिनाजु कता हुनुहुन्छ भन्ने कुरा हो मुद्दा कुरा। शम्भो शङ्कर हर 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 महादेव।
शहीद स्मारक हो।
शहीद स्मारक
उहाँ शहीद स्मारक दिँदै भने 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 छिन् होइन।
राम्रो छ।
तर अब अर्को नेक्स्ट टाइम आउँदाखेरि आज चाहिँ अब समयको पाबन्दीमा यतिसम्म पनि भ्याइयो। भगवान्ले बोलाउनु हुन्छ क्या, भगवान्को मर्जी बिना मान्छेले जतिसुकै चाहेर पनि त्यो ठाउँमा जान पाउँदैन।
यो सारा घुमायो रूपकले, त्यही चाहिँ पुर्याएन मलाई।
हजुर।
रूपक अधिकारी, रूपक हाम्रो अलङ्कारले सारा घुमायो थाकेर होइन नि कोही बेला बाइकमा, तर त्यही चाहिँ पुर्याएन जस्तो त्यो 108 धारा।
रूपक दाजु के हो यो कुराहरू है?
तर धेरै राम्रो ठाउँ छ नि स्मारक।
यो त एकदम राम्रो यो कुरा के हो?
तँलाई घुम्नुपर्ने होइन, यो घुम भन्छ मोटरसाइकलमा चाहिँ पछाडि राखेर चलाइरहेको छ।
गई गई घुमाएर नुहाउने ठाउँमा चाहिँ
जङ्गलदेखि लिएर कहाँ कहाँ पुर्यायो कति पुर्यायो।
बगरे भयो।
ढुङ्गाको बर्डर त जति पनि देखेको भन्ने कुरा आएर पुग्दा चाहिँ अब हामी खाना खाने ठाउँतिर जाँदैछौँ। लोकप्रिय चाहिँ कति तलै जस्तो लाग्छ फेरि हेर, हामी खाना खानको लागि लोकप्रियमा आइपुग्यौँ। ए उतैबाट तल झर्ने बाटो पनि रहेछ नि त। अनि अब हाम्रो खाना पनि आयो, अब खाम खाने हो मस्तसँग। ल अब चाहिँ
ठ्याक्कै भित्र नछोडिदिउँ ल,
हामी कार्यक्रमको गन्तव्य स्थलमा जाँदैछौँ होइन। यहाँबाट कति बेरमा पुगिन्छ?
के अरे यहाँबाट 5 मिनटै पुगिन्छ।
5 मिनटमा पुगिन्छ अरे। 5 मिनटपछि चट्ट प्रोग्राम सुरु हुन्छ।
के अरे सुन्नु न, चिकन कति?
रोयल पार्टी प्यालेस आइपुग्यो। यहाँ भने होइन, कता जाने हो अब हामी? हामी कता जाने? रेस्ट। ओ ओ ओ ओ ओ ओके।
कृपया आसन गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बहसकर्ता गजलकार, म अभियन्ता पनि भन्न चाहन्छु आधुनिक गजलका क्षेत्रमा गजलकार बाबु त्रिपाठीज्यूलाई पनि म आसन गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अत्यन्त सुन्दर गजल, त्यसै गरी गजलकार श्याम कुमार बानियाज्यूलाई आसन गर्नका निम्ति अनुरोध गर्छु। त्यसै गरी गजलकार गजलमञ्च
लोकसेवाको उसले गर्दाखेरि पनि सक्छ क्या।
तबला तबला। सुरेश दाइ आयो होइन।
शीतलदी, म 1 लाख सबैलाई भेटेर अनि म जानु।
बस स्टपमा आइपुग्यौँ, मान्छेहरू चट्ट रेडी छन् होइन।
एकछिन पछाडि जाने भने चाहिँ हामी जान्छौँ। चिया खानु छ, कफी खानु छ,
खाना सास भरेको छ। अब हामी कताबाट जाने भन्ने चाहिँ अब चुज गर्नुपर्ने वाला छ।
हामीलाई अगाडिका तिनजना तर एकछिन लाग्छ।
दिदी ल Sumo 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 500 मात्र भाडा, तिनजनाको भाडा 500 मात्र अरे ल। तिनजनाको 500 होइन त? एकजना कति भयो?
कति
ए 1500 पो हो, म त तिनजनाको 500 तिनजनाको 1500 ल।
ए
ल हेलिकप्टरमा सर दिदी यहाँ चट्ट लाएर हाम्रो के अरे रेहान होइन, रेहान मोबाइल एन्ड रिपेयरिङ छ। रेहान मोबाइल एन्ड रिपेयरिङमा चस्मा हेर्दैछौँ, तर चस्मा चाहिँ
गाइस, यो चस्मा पसलमा दामी दामी चस्मा पाइन्छ, तर
तर दिदीको लागि चाहिँ ठिक भएन भन्ने कुरा हो। दिदीको साथी पनि यहाँबाट ढ्याप्पा गर्न आइपुग्नु भयो। सोफामा बस्नु।
अलिक कडा खाउँ।
त्यतिबाट गाडी बिग्रिएको छ अरे, अगाडि गएको गाडी बिजोग भयो।
ए त्यो बाटो
ल ल ल, म गाडी चढेको।
हामी चाहिँ चट्ट अब
यसले माइलेज कति दिन्छ दाजु?
यसले खास कम्पनीले 200 किलोमिटर भन्छ,
त यहाँ
हजुर।
लोड बोकेर उकालो ओह्रालो हिँड्दा त दिँदैन, सम्ममा चाहिँ दिन्छ।
उकालोमा चाहिँ ल ल ल है,
एक फुल गर्दाखेरि 200 दिन्छ भनेपछि तराईमा चाहिँ ठिक रहेछ है।
उकालोमा उकालोमा चाहिँ खाँदैन रे, पछाडि उकालोमा चाहिँ त्यसरी गर्छ।
चार्ज गर्न कति समय लाग्छ? 1 घन्टा?
फुल जिरोबाट गऱ्यो भने 1 घन्टा, नत्र जिरो गरेको त कहिले चलाउँदैन नि हामीले, 20 भन्दा मुनि घटाउँदैन।
ए राम्रो रहेछ।
चार्जिङ गर्ने कहाँ कहाँ छ त ठाउँ चाहिँ?
चार्जिङ त यहाँ हेटौँडामा 3-4 ठाउँमा यहीँ छ, काठमाडौँमा छ 5-6 ठाउँमा।
काठमाडौँमा चाहिँ रत्नपार्कतिर पनि एक दुईवटा छ भन्ने।
कति पैसा लिन्छ चार्ज गरेको?
अब 100 गरेको त्यही हो 700 रुपियाँ।
अहिले चाहिँ पछि गएर त सिधै बनाउँछ होला सायद।
700 200 किलोमिटर भनेपछि तेल 17।
अब अहिले सुरु सुरुमा अलिअलि सब कमाइदिएको सबैले।
खै अब चाहिँ लाग्यो, फर्किन थालियो आफ्नो
एभोमिन खानु पर्ला पर्ला जस्तो पो भयो।
खानुपर्छ नि त चस्मा खाऊ भने खाऊ।
वासस्थान। सब लखतरान परेर हेर, लखतरान परेका अनुहारहरू।
एभोमिन खाने
एभोमिन खाने समय भयो अरे। म चाहिँ आज पनि केही नखाने।
मलाई गाडीमा केही हुँदैन थियो, अहिले हुन्छ, धेरै कम हिँड्छु कि म।
मलाई गाडीमा ए अँ ठिक छ ल। आगो लगा हो कि आगो लाग्यो हो?
डढेलो लाग्यो।
ओ डढेलो लागेको रहेछ त। यहाँबाट सुरु भएको क्या? पिकनिकको कारणले त होइन?
ए लागेको रहेछ,
लाग्यो भने होइन,
चाहिँ
यो त पिकनिक स्पट रहेछ।
महोत्सवहरू
डढेलो लागेको रहेछ।
आगो लागेन।
यस्तो राम्रो उयो हरियो यो टावर होला, त्योभन्दा यतापट्टिको यो धरहरा भयो। को पनि खिचेँ मैले यताबाट। दाइ यस्तो राम्रोसँग यस्तो राम्रो बाटोबाट ल्याउनु भयो होइन, दाइलाई धन्यवाद। ठिक छ, अब मेरै साइडमा आउँछ दिदी, नो वरिज। सरी हाँ, थोडा काठमाडौँ अमेजिङ अमेजिङ, यति राम्रो। खै हाम्रो दाजु हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा हाम्रो दाजुलाई धन्यवाद भन्न चाहन्छु। पछाडिबाट मात्र खिचियो यसो दाजुले यसो ओ धन्यवाद दाजु, मैले खिचेँ ल। अब एकछिनसँगै हामी यहाँ कलङ्कीमा झरेका छौँ। कलङ्कीबाट म चाहिँ हिँडेर जान्छु, दिदीहरू चाहिँ बसमा जान्छन्। हस्।